यो कुरा चाहिँ यो विषयमा सम्बन्धित स्थानीय तहका सरकारहरू चाहिँ सक्रिय हुनुपर्ने देखिएको छ। जनतासँग टच हुने, जनतासँग प्रत्यक्ष जोडिने सरकार भएको कारणले गर्दाखेरि चाहिँ यो विषयमा उहाँहरूले सहकारीहरूलाई चाहिँ अनुगमन गर्ने र जनतालाई ल्याएको चाहिँ कोटा अनुसार प्राप्त गरेको मलहरू चाहिँ सही तरिकाले वितरण भएको छ कि छैन भन्ने कुरामा चाहिँ अलिकति अनुगमनमा ग्याप देखेको कारणले गर्दा यसलाई पनि हामी आफै पनि लागेर पनि गर्नुपर्छ भन्ने हिसाबले अलिकति चाहिँ अहिले स्थानीय सरकारहरूलाई मैले यहीँबाट पनि धेरैजनासँग फोन पनि गरेको छु र सँगसँगै प्रदेशको चाहिँ मन्त्रालयको सचिव डाक्टर शरण पाण्डेसँग पनि मैले कुरा गरेँ। अबदेखि आइन्दा कोटा निर्धारण गर्दाखेरि चाहिँ सम्बन्धित स्थानीय तह र सम्बन्धित निकायसँग र त्यहाँको जनप्रतिनिधिहरूसँग चाहिँ सल्लाह र परामर्श गरेर मात्रै कोटा निर्धारण गर्नुपर्छ भनेर मैले उहाँलाई भनेको छु। उहाँले हुन्छ पनि भन्नुभएको छ। अब अहिले चाहिँ वितरण प्रक्रियामा देखेका समस्यालाई हल गर्नको निम्ति यहाँको वितरण केन्द्रका चाहिँ प्रमुख र सबै साथीहरू पनि क्रियाशील हुनुपर्यो, जनप्रतिनिधिहरू पनि त्यत्तिकै लाग्न जरुरी छ र किसानले पनि होइन आफूलाई आवश्यक नभएको ठाउँमा सजिलैसँग अहिले हामीलाई यति आवश्यक छ नि, तल्लो क्षेत्रको चाहिँ अथवा उत्पादन योग्य जमिनमा चाहिँ अलिक बढी आवश्यकता छ, त्यस कारणले गर्दा त्यता चाहिँ अहिलेलाई पठाउँ भन्ने हिसाबले दिल खोलेर सहयोग गर्नुपर्ने स्थिति मैले देखेको छ। त्यस कारणले हामी सबै सक्रिय रूपमा लाग्यौँ भने यो समस्याको हल गर्न सकिन्छ र आउँदै पनि छ। G2G मार्फत चाहिँ आएका चाहिँ मलहरू अब आउँदै पनि छ। यो आउने क्रममा चाहिँ अब कोटा निर्धारण गर्दाखेरि चाहिँ सम्बन्धित निकाय अथवा मन्त्रालयसँग, प्रदेशको मन्त्रालयसँग बसेर अलि छलफल गरेर यसलाई वितरण प्रक्रियालाई व्यवस्थित गर्ने हिसाबले चाहिँ भूमिका खेल्नुपर्छ जस्तो मलाई लागेको छ।